नमस्ते, आज हामी लक्ष्मी सनराइज ब्याङ्कको एउटा निकै चाखलाग्दो अफरको बारेमा कुरा गर्दैछौँ। यो अफर हो 7% लक्ष्मी सनराइज डिबेन्चर 2092। आउनुहोस्, यसलाई एकदमै सरल भाषामा बुझौँ।
एकछिन सोच्नुहोस् त, हामी सामान्यतया ब्याङ्कबाट ऋण लिन्छौँ र ब्याज तिर्छौँ, हैन? तर के होला यदि ब्याङ्कले उल्टै हामीसँग पैसा सापटी लियो र त्यसको बदलामा हरेक वर्ष ब्याज दियो भने? हो, आज हामी यस्तै एउटा अवसरको बारेमा कुरा गर्न गइरहेका छौँ।
कुरा के भने लक्ष्मी सनराइज ब्याङ्कले एउटा नयाँ लगानीको अवसर ल्याएको छ, जसलाई डिबेन्चर भनिन्छ, अनि आज हामी यसैको बारेमा अलिक गहिरिएर कुरा गर्नेछौँ।
त्यसो भए यो डिबेन्चर भनेको आखिर के हो त? ल, यसको साधारण कुराहरूलाई एकदमै सजिलो तरिकाले बुझाउन त।
डिबेन्चर अथवा ऋणपत्र, यो भनेको एक किसिमको लामो अवधिको ऋण हो। सजिलो भाषामा भन्नुपर्दा हामी ब्याङ्कबाट लोन लिन्छौँ नि, हैन? हो, यो ठ्याक्कै त्यसको उल्टो हो। यसमा चाहिँ ब्याङ्क वा कुनै कम्पनीले सर्वसाधारण लगानीकर्ताबाट ऋण लिन्छ अनि त्यसको बदलामा एउटा निश्चित समयसम्म तोकिएको दरमा ब्याज तिरिरहन्छ।
अब धेरैजना डिबेन्चर र सेयरमा झुक्किनुहुन्छ। ल, यो दुईटामा के फरक छ त्यो क्लियर गरौँ। जब डिबेन्चरमा लगानी गरिन्छ, तब लगानीकर्ता एक ऋणदाता बन्छ र निश्चित ब्याज पाउँछ। यसमा जोखिम कम हुन्छ। तर अर्कोतिर सेयरमा लगानी गर्दा लगानीकर्ता कम्पनीको सानो हिस्साको मालिक बन्छ। नाफा भयो भने लाभांश पाउन सकिन्छ, तर यसमा जोखिम पनि बढी हुन्छ।
अब लक्ष्मी सनराइज ब्याङ्कको यही खास अफरको महत्त्वपूर्ण अङ्कहरूमा ध्यान दिउँ।
सबैभन्दा पहिले र सायद सबैभन्दा महत्त्वपूर्ण अङ्क 7%। यो के हो त? यो हो वार्षिक ब्याज दर। मतलब लगानीकर्ताहरूले आफ्नो लगानीमा हरेक वर्ष 7%को निश्चित आम्दानी पाउनेछन्। अब कुरा गरौँ अवधिको। यो लगानी 10 वर्षको लागि हो, अर्थात् यो विक्रम सम्वत 2092 सालमा गएर मात्रै परिपक्व हुन्छ। यो छोटो अवधिको लागि होइन, एउटा दीर्घकालीन लगानी हो।
ब्याङ्कले यो डिबेन्चर मार्फत जम्मा जम्मी 3 अर्ब रुपैयाँ उठाउने लक्ष्य राखेको छ। अब यो ठूलो रकम कसरी बाँडफाँड हुन्छ त?
यो 3 अर्ब रुपैयाँलाई दुई भागमा बाँडिएको छ। यसको ठूलो हिस्सा, मतलब 60%, जुन भनेको 1.8 अर्ब रुपैयाँ हो, त्यो चाहिँ प्राइभेट प्लेसमेन्ट अर्थात् व्यक्तिगत तवरले बिक्री गरिनेछ। अनि बाँकी रहेको 40% अर्थात् 1.2 अर्ब रुपैयाँ, त्यो चाहिँ हामी जस्ता सर्वसाधारण लगानीकर्ताहरूका लागि खुला हुनेछ।
ल, अब पैसाको कुरा भयो, समयको कुरा भयो, अब यो सबै प्रक्रिया कसरी काम गर्छ त? मतलब आवेदन दिनेदेखि पैसा फिर्ता पाउनेसम्म के के हुन्छ?
यसको प्रक्रिया एकदमै स्ट्रेट फरवर्ड छ। पहिलो स्टेपमा ब्याङ्कले नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनबाट स्वीकृति लिनुपर्छ, जसका लागि आवेदन दिइसकेको छ। स्वीकृति पाएपछि यो पब्लिकको लागि खुल्छ। त्यसपछि त के छ र? लगानीकर्ताले हरेक वर्ष 7% ब्याज पाउँछन् र आखिरमा 2092 सालमा आफ्नो लगानी, मतलब साउवा फिर्ता पाउँछन्।
ल, यति धेरै कुरा गर्यौं, अब यसको निचोड के हो त? एकजना सम्भावित लगानीकर्ताको नजरबाट हेर्दा यसबाट के बुझ्ने?
एकदमै छोटकरीमा भन्नुपर्दा यो के हो? यो लक्ष्मी सनराइज ब्याङ्कलाई दिएको एक किसिमको ऋण हो। कति पाइन्छ? हरेक वर्ष फिक्स 7% ब्याज। कति समयको लागि? 10 वर्षको लागि। अनि पैसा कहिले फिर्ता आउँछ? 2092 सालमा। सिधा र सरल।
र यो ब्याजदरको कुरामा कुनै शङ्का नहोस् भनेर इन्भेस्टो पेपरको यो भनाइ नै हेरौँ न। यो डिबेन्चरले लगानीकर्ताहरूलाई वार्षिक 7% ब्याज प्रदान गर्नेछ। यसले प्रतिफलको सुनिश्चिततालाई अझ पक्का गर्छ।
र अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। के यस्तो अनुमान गर्न सकिने निश्चित प्रतिफल दिने लगानी हरेक लगानी योजनाको लागि उपयुक्त हुन्छ त? हो, यसको जवाफ चाहिँ हरेक व्यक्तिले आफ्नो वित्तीय लक्ष्य र जोखिम लिन सक्ने क्षमता हेरेर आफैले खोज्नुपर्छ।